यो जाति र त्यो जाति भन्दै कति लडौँ, यो जाति र त्यो जाति।
पेट्रोल खुवाएर, पेट्रोल हालेर बाँच्नु।
हामी एउटा गीतमा नाच्छौँ पनि, नाच्ने हो, नाच्ने हो, हो नाच्छौँ पनि। तर त्योभन्दा पहिला हामी यो माटोलाई वचन दिन्छौँ। यसलाई म शपथ भन्दिनँ, यो माटोलाई वचन दिउँ। यसलाई तपाईँले होइन कुनै धार्मिक अनुष्ठानसँग दाँच्नु पर्दैन, यो जुनै धर्म मान्नेले पनि गर्न सक्छ। हामी माटोलाई वचन दिउँ भन्छु म। माटोलाई वचन दिनका लागि तपाईँ तयार हुनुहुन्छ है? मलाई होइन, मलाई चाहिँदैन है, म पनि यही माटो भएर जान्छु, केही वर्ष मात्रै हो होइन, सबैको जीवन त्यही हो। यो देशको माटो सधैँभरि रहिरहन्छ, यो देशको माटो सधैँभरि रहिरहनुपर्छ। यो देशको माटोमा, यो देशको भूमिमा चन्द्र सूर्य अङ्कित झन्डा नै फहराइराखेको हुनुपर्छ। यस्तो नहोस् भोलिको दिनमा हेटौडा भन्ने नाम चाहिँ छ तर झन्डा चाहिँ विदेशीको आइपुगोस्, त्यो खालको दिन चाहिँ नआओस्। यदि त्यस्तो भन्ने लाग्छ भने हामी छातीमा हात राखेर अब यो देशको माटोलाई वचन दिउँ, हुन्छ? यदि त्यसो भने तपाईँ उभिराख्नु भएको ठाउँको माटो दाहिने हातले छोइदिनुहोस् न प्लिज। सबैजनालाई म आग्रह गर्दछु, हामी यो देशलाई वचन दिन्छौँ अब है, यो माटोलाई वचन दिन्छौँ, अब हामी यो श्रम संस्कृतिलाई वचन दिन्छौँ। अब त्यो दाहिने हात तपाईँको देब्रेपट्टिको छातीमा राख्नुहोला, जहाँ तपाईँको मुटु धड्किरहेको छ। धड्किरहेको छ, के भन्दैछ मुटुले? मेरो देश, मेरो देश, मेरो देश, मेरो माटो, मेरो माटो, मेरो माटो, मेरो चेतना, मेरो चेतना, मेरो चेतना भनिरहेको हुनुपर्छ तपाईँको मुटुले। सबैजनालाई सामूहिक रूपमा सबैजनालाई उठिदिनको लागि अनुरोध गर्न चाहन्छु। यता बसिराख्नुहुनेहरूलाई पनि सबैजना एकचोटि उठिदिनु होला, सबैजना उठिदिनु होला प्लिज। पर उभि बसिराख्ने युवाहरू पनि आइदिनु होला, माटोलाई वचन दिनुपर्छ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू आइदिनु होला, माटोलाई वचन दिउँ है, यो देशको माटोलाई छोएर यो माटोलाई वचन दिउँ। म सबैजनालाई अनुरोध गर्न चाहन्छु, सबैजनाले दाहिने हात देब्रेपट्टिको छातीमा राखिदिनुहोस् त प्लिज। विधानलाई अक्षरश पालना गर्दै साह्रो भनिदिनु होला, साह्रो सबैले नलजाइकन श्रमदानको महाअभियानमा लाग्दै अरूलाई समेत लाग्न प्रेरित गर्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत अनि सक्रिय रही आफ्नो जिम्मेवारीको कर्तव्य पुरा गरी छाड्नेछु। एउटा सच्चा स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति गर्दै उच्च निष्ठा र नैतिकताका साथ, देशभक्तिका साथ उत्पादन र निर्माणको श्रमको महाअभियानमा निस्वार्थ भावले लागिरहनेछु, लागि पर्नेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, अलि साह्रो भन्नु होला, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। अलि साह्रो भनौँ ल, यो चाहिँ ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। जय स्वाभिमान, जय श्रमदान, जय माटो, जय देश। धन्यवाद यहाँहरू सबैजनालाई धन्यवाद छ। यहाँहरूले माटोलाई वचन दिनुभएको छ। यो वचन मलाई नभएर यो वचन तपाईँले आफ्नो माटोलाई दिनुभएको हो। यो वचनमा सधैँभरि हामी अटल रहिरहौँ। अब हामी एउटा श्रमको गीतमा नाच्छौँ पनि, फेरि नाच्ने हो। ल प्रसादजी, प्राविधिकलाई भन्नुहोस्, श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो, श्रम गरौँ। ल हेलो हेलो हेलो, सबैजना नाचौँ है, सबैजना। तपाईँहरू लजाउनु हुँदो रहेछ।
श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
हेलो,
श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
सबैजना नाच्नु होला। हेलो हेलो, सबैजना नाच्नु होला, नलजाइकन है, नलजाइकन सबैजना। ताली बजाउनु होला, ताली। अगाडि आएर नाचिदिनुहोस्, अगाडि।
यो बानी बाझो राखी आकाशतिर हेर्दा, ओ खेत बारी बाझो राखी आकाशतिर हेर्दा, लुङ्ग लाग्यो देश आज जिउने शैली फेर्दा, लुङ्ग लाग्यो देश आज जिउने शैली फेर्दा। गफै गरी मिठो खाना राम्रो लाउन खोज्दा, गफैको हेरमा मिठो खाना राम्रो लाउन खोज्दा, ओ सगरा नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। ओ सगरा नेपाली हो, देशै घुम्ने दिन आइसक्यो।
ताली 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 बजाइदिनु सबैले।
नेपाली हो, शरम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
पछाडि बस्नेहरूले पनि ताली बजाइदिनु होला। साउन्ड सिस्टम भएन क्या। सबैले ताली माथि हात।
यो पार्टी र त्यो पार्टी भन्दै कति लड्लो, ओ यो पार्टी र त्यो पार्टी भन्दै कति लड्लो, यो जाति र त्यो जाति भन्दै कति लड्लो, यो र त्यो जाति भन्दै कति लडौँ। देश हामी सबैको हो, मिलेर बनाऊ। देश हामी सबैको हो, मिलेर बनाऊ। होस गर नेपाली हो, देश घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो, देश घुम्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो।
कस्तो लाग्यो हो गीत? यो गीतले भन्दै थियो, खेतबारी बाँझो राखी आकाशतिर हेर्दा डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा। खेतबारी बेचेर बाइक चढेको कारणले गर्दा होइन, देशका नदीनाला बेचेर एमसिसी पास गरेर तपाईँको चाहिँ वर्ल्ड टुरमा गएर हुन्छ। त्यसले गर्दाखेरि खेतबारी बाँझो राखेर आकाशतिर हेर्नु हुँदैन भन्दै थियो। यो पार्टी र त्यो पार्टी, यो जाति र त्यो जाति भन्दै कति लड्नु, यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, देश हामी सबैको हो, मिलेर बनाउनु पर्छ। होस गर नेपाली हो, देश घुम्ने दिन आइसक्यो। यो भन्दै थियो। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैजनालाई एकचोटि फेरि जोडले कराउनका लागि हार्दिक अनुरोध गर्न मैले चाहेँ। जय माटो भनिदिनुहोस् त, सबैजनाले दुईटा हात देखाइदिनुहोस् त। जय माटो, जय देश, जय श्रम संस्कृति। धन्यवाद छ। यति भन्दै मैले अब दुई शब्दै थियो होला, दुई शब्द यही राखेँ। फेरि अन्य दिनहरूमा अन्य कुराहरू गर्दै अगाडि बढाउँला। तपाईँहरू मसँग फोटो खिच्न चाहनुहुन्छ, टीका लगाउन चाहनुहुन्छ भने यहाँ अगाडि आइदिनु होला। र हाम्रो साथीभाइले हो ल यहाँ माथि नै आउने भन्ने कुरा आयो होइन, सबैजना आउनु होला।
हुन्छ भने यहाँ पालै पालो सिकिसकेको तपाईँ यता तयार सयार गरेर भर्नुहोला है। जसले बिजुली तार्ने नगर्नु भए धर्नुहोला। र त्यस पछाडि श्रम शासन पार्टीमा जोड्न चाहनुहुन्छ भने जोड्न चाहनुहुनेहरूको लागि यहाँ म फोन नम्बर छोड्न चाहन्छु, तपाईँहरूले फोन नम्बर टिप्नको लागि तयार रहनुहोला। हाम्रो केन्द्रीय मोक्तान केन्द्रीय कमिटी सदस्यको नम्बर रहेको छ 9702675913, 9702675913। त्यसै गरी हाम्रो युनेश लामा जिल्ला कमिटीको संयोजक 9845382003, 9845382003। त्यसै गरी मर्सी मोक्तान 9742503717, 9742503717। त्यसै गरी किशोर राणा मकवानपुर जिल्ला कमिटीका तदर्थ समितिका उप संयोजक किशोर राणाको 9863 986902 1985, 986302 1985मा सम्पर्क गर्नुहोला।
जसले क्यामेरा मलाई दिन्छ उसले मात्रै फोटो खिच्छ। म छिटो छिटो खिच्दैछु, क्यामेरा मेरो हातमा दिनु अनि फोटो खिच्नु साथीहरू।
त्यसै गरी हाम्रो श्रम पार्टीको लागि विभिन्न स्वदेश विदेशमा बसिरहनुहुने महानुभावहरूले हामीलाई सहयोग दिएको छ, पठाउनु भएको छ।
ल ढिलो चाहिँ नभए। Thank you.
उक्त सहयोग रकमहरू र व्यक्तिको नामहरू यहाँ छोड्नको लागि हाम्रा केन्द्रीय कमिटीका सदस्य महेन्द्र मोक्तानलाई म यहाँ माइक हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद यहाँहरूले श्रमदान गर्नुभयो। देशको 6वटा जिल्ला मङ्सिर 20, 21, 22 र 23 गते भनेर हामीले समय तोकेका थियौँ। र यसै गरी हामी नयाँ सङ्गठन नयाँ पार्टीबाट आउँदै गर्दाखेरि हामीलाई यो कार्यक्रम खुल्ला सभामा आयोजना गर्नका लागि चाहिँ आर्थिकको अभाव परेको हुनाले मैले र हाम्रो आयोजक टिम सबै मिलेर हामीले आर्थिक सहयोगको आह्वान गरेको थियौँ। प्रवास सभामा दुःख गरेर हामीलाई यो सङ्गठन यो पार्टीलाई अघि बढाउनको निमित्त र यो आजको कार्यक्रम 21, 22, 23 को कार्यक्रमलाई सभ्य र भव्य बनाउनको निमित्त यहाँ मेरो व्यक्तिगत आह्वानलाई स्वीकारेर उहाँहरूले केही सहयोग प्राप्त गर्नुभएको छ, दिनुभएको छ। उहाँहरूको ठेगाना केही छैन, जस मेरो क्युआरमा उहाँहरूले हालिदिनु भएको छ। म यहाँ भन्न गइरहेको छु। पूर्ण लिम्बूबाट रु 10,000, कृष्ण मगरबाट रु 10,000, सुभाष घिसिङबाट रु 5,000, जितेन्द्र राईबाट रु 5,000, मोहन ठोकरबाट रु 5,000, मितपाल दोर्जे लामा अहिले भर्खरै उहाँले यहाँ मञ्चमा आएर सहयोग गर्नुभयो, उहाँ पदम पोखरी भन्नुभयो हेटौँडा उपमहानगरपालिका 13बाट, उहाँले रु 10,000 रुपियाँ र श्रम संस्कृति पार्टी प्रवास सभा हङकङ टिमबाट रु 50 रुपियाँ, 50,000 मकवानपुर टिमलाई र 50,000 काभ्रे जिल्लालाई सहयोग गर्नुभएको छ। र यसै गरी हाम्रो यो श्रम संस्कृति पार्टी मकवानपुर टिममा तपाईँहरू सदस्य बन्न चाहनुहुन्छ र जोडिन चाहनुहुन्छ भने यहाँ अगाडि आएर सदस्य कार्ड लिन सक्नुहुनेछ। र साथै हाम्रो आयोजक समितिलाई अझै पनि सजिलो पारिदिनको निमित्त तपाईँहरूले स्वैच्छिक सहयोग पनि गर्न सक्नुहुनेछ। म यहीँबाट आह्वान गर्न चाहन्छु। र श्रम संस्कृति पार्टीमा जोडिनका लागि मकवानपुरबाट इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्नुहोला, नम्बर यहीँबाट नोट गर्नुहोला है त। मन्दिरा मोक्तान म आफै भएँ, 9702675913, दिनेश लामा मकवानपुर जिल्ला संयोजक 9845382003, मर्सी मोक्तान मकवानपुर जिल्ला सचिव 9742503717, किशोर राणा मकवानपुर जिल्ला उपसंयोजक 9865029985मा तपाईँले सम्पर्क गरेर श्रम संस्कृति पार्टीमा जोडिन सक्नुहुनेछ। धन्यवाद।
धन्यवाद हाम्रा केन्द्रीय कमिटीका सदस्य मन्दिरा मोक्तानज्यूलाई सहयोगी दाताहरूको नाम गर्नुभएकोमा।
र अहिले हामीलाई मञ्चमा शिवबहादुर केसी हाम्रो नियमित श्रमदाताले रु 2000 रुपियाँ हाम्रो आयोजक टिमलाई सहयोग गर्नुभएको छ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। शिव केसी। यसै गरी प्रेम योन्जन निजगढ 12बाट आउनुभएको छ। उहाँले चाहिँ हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष खर्का श्रम पिता खर्का साम्पाङज्यूलाई नै रु 5000 रुपियाँ सहयोग गर्ने भनेर भन्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसै गरी मकवानपुर जिल्ला आयोजक टिमको लागि आज फेरि पनि यहाँ मञ्चमा आएर रु 3000 रुपियाँ सहयोग गर्नुभएको छ। सुवर्ण भवन फेरि 4बाट उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
पनि गरिदिनु होला। मैले ल मेरो व्यक्तिगत तर्फबाट आग्रह गरेको हो, सदस्य पनि लिनु होला है। यो चाहिँ एकदम शुभ साइडमा। यतिखेर हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्षज्यूबाट प्रत्यक्ष रूपमा तपाईँहरूले स्थान लिन पाउनुहुनेछ, यो मौका नगुमाउनु होला।
नअतारिने सबैले फोटो खिचेर हामी जान्छ है साथीहरू। ल अन्तरे होस् भोलि होस् फोटो खिचेर पनि जाने हो।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो संसद पार्टीमा आशा राख्नुहुने र यस पार्टीमा जोड्न चाहनुहुन्छ भने हाम्रो यस मञ्चको दायाँ साइडमा तल भुइँमा हाम्रा साथीहरूले खडा हुन लगाइरहेको छु। साथीहरूसँग सम्पर्क राख्नु होला, सम्पर्क राख्नु हुने कि म हार्दिक के अरे अनुरोध गर्न चाहन्छु।
फेरि पनि मकवानपुर आयोजक टिमको लागि सहयोग आउँदैछ। वज्र मोक्तान, हेटौडा उपमहानगरपालिका 12 नम्बरबाट उहाँले रु 1010 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु आयोजक टिमबाट। फेरि पनि मकवानपुर आयोजक टिमलाई सहयोग गर्नुभएको छ ज्ञान बहादुर पाखरिनजीले रु 1050 रुपियाँ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो आयोजक टिमको तर्फबाट। सबैजना एकैछिन यथास्थानमा रहनुहोला है। कार्यक्रम अझै बाँकी छ, हाम्रो जिल्ला भेला हो आज, जिल्ला घोषणा सभा बाँकी नै रहेको छ। सबैजना एकैछिन बसिदिनु होला है त। कति खुसीको कुरा छ ल हेर्नु, अरूले बसको बस, गाडीको गाडी, कारको कार, मासु भात पेट्रोल खुवाएर, पेट्रोल हालेर मासु भात खुवाएर भाडा तिरेर ल्याउनुहुन्छ है। हाम्रो पार्टीमा त उल्टै आएर सहयोग गर्नुहुन्छ। एकदम फरक देख्नुभयो होला नि श्रम संस्कृति पार्टी र अरू पार्टीमा। अब जित पक्का छ माटोमा, जित है, माटोको जित पक्का भयो कि होइन? पक्का जित्नुपर्छ है त। खोइ मकवानपुरवासी
एकछिन पाउँछ, एकछिन मोबाइल कति टेक्नु भएको यार।
ल फेरि सहयोग त के साह्रो आएको आएको आएको, अझै धेरै आउनुपर्छ है। बागमती गाउँपालिका 4बाट हाम्रो पासाङ पाखरिनज्यूले हाम्रो मकवानपुर आयोजक टिमको लागि झुलझुलेबाट हुनुहुन्छ उहाँ, बागमती गाउँपालिका 4। उहाँले रु 1050 रुपियाँ चाहिँ हाम्रो आयोजक टिमलाई यो कार्यक्रम सफल र भव्य बनाउनको निम्ति सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
मन्दिरा यता आऊ, मन्दिरा मन्दिरा पनि लेखाउनु अलि लेखाउनु।
ल फेरि पनि मकवानपुर आयोजक टिमलाई बागमती 5बाट देवराज ब्लोनजीले रु 1010 रुपियाँ मकवानपुर आयोजक टिमलाई सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यो मन्दिर आएर भेट्नु त तपाईँले, अनि यहाँ तपाईँको रसिद दिन्छौँ हामी। उहाँले सहयोग
बकैया 7 हरिबहादुर राईबाट पनि हाम्रो मकवानपुर आयोजक टिमको लागि यो कार्यक्रम सभ्य र भव्य बनाउनको निमित्त आर्थिक रु 2050 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
दर्शक महानुभाव, यति बेला कार्यक्रम समापन लगभग लगभग हुनै लाग्दाखेरि यति बेला मेयर साहबसँग फोटो खिच्न चाहनुहुने र उहाँकै हातबाट चाहिँ यति बेला अबिर लगाउन चाहनुहुने व्यक्तित्व महानुभावहरूले यति बेला यहाँ मेयर साहबको हातबाट चाहिँ यति बेला फोटो खिच्ने र अबिर लगाउने काम यति बेला गरिराख्नु भएको छ। निकै भिडमभिड छ यहाँनिर।
सदस्यता कार्ड जसले नाम लेख्नु भएको छ तपाईँहरू वेटिङमा बस्नु होला प्लिज। अहिले हामी सबैजनालाई नाम अनाउन्स गरेर तपाईँहरूको सदस्यता कार्ड बाँड्नेछौँ, तपाईँहरू वेटिङमा रहनु होला प्लिज।
फेरि पनि हामीलाई यहाँ सहयोग प्राप्त भइसकेको छ। बकैया 7बाट रामबहादुर राईज्यूले 1050 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि हाम्रो आयोजक टिमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सदस्य कार्ड जतिले नाम टिपाउनु भएको छ एकछिन धैर्य गरेर बसिदिनु होला है। श्रम संस्कृति पार्टीमा मकवानपुर डिभिजनबाट, मकवानपुर जिल्लाबाट जोनी लेखक यहाँ